नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने अडान राखेको छ। यो विषय संसदमा उठेको करिब 3 महिना हुन लाग्यो, तर यतिका समय न सत्ता पक्ष टसमस भयो न त प्रतिपक्ष नै अडानबाट ब्याक भएको छ। यसको प्रभाव स्वरूप संसद र सरकार नै सङ्कटमा पर्ने स्थिति छ।
माननीय गृहमन्त्रीलाई आसन ग्रहण गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरूको आजको कार्यसूचीको बाँकी कार्यक्रमहरू सूचीबाट हटाइएको कुराको म जानकारी गराउँछु।
नेपाली कंग्रेसले गृहमन्त्री रवि लामिछानेमाथि छानबिन समिति बनाउनु एकमात्रै बटम लाइन बनाउँदा सत्ता पक्षले यसलाई अनावश्यक ठानिरहेको छैन। सत्ता पक्ष र प्रतिपक्षले आफ्नै अडान राखिरहँदा दुवै पक्षले यसको समाधानको विकल्पलाई पछ्याएका छैनन्।
समिति बनाएर छानबिन गर्दै आहा कति आनन्द हुन्थ्यो, सबैले थाहा पाउँथे। किन डराएको, किन भागेको? कहिले प्रहरीलाई बोल्न लगाएको छ, कहिले प्रधानमन्त्रीलाई बोल्न लगाएको छ। हुँदा हुँदा कानुनले भन्छ महान्यायाधिवक्ताले कुनै प्रभावमा पर्नु हुँदैन, यहाँ त प्रभाव।